सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयरको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिकामा छौँ। यो नगरपालिकाका मेयर, विभिन्न शाखाका प्रमुखज्यूहरू, विभिन्न विद्यालयका शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समितिका प्रतिनिधि सँगसँगै आज हामीसँग यो परिसरमा बराह क्षेत्रका 100 भन्दा बढी बालबालिकाहरू सहभागी हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बराह क्षेत्र नगरपालिकाका मेयर निलम खनालज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी उपसचिव दिल्ली अधिकारीज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँ शिक्षा शाखाको प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत मनुकुमार लिम्बू सुब्बाज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आजको कार्यक्रममा विशेष स्वागत गर्छु तपाईँ बालबालिकाहरूलाई। आजको कार्यक्रम सुरु गरौँ भाइ बहिनीहरू। सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, आज यसरी बालबालिकासँग बस्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ। आज तपाईँ प्रतिनिधि गर्ने तपाईँको पार्टीको महत्त्वपूर्ण विशेष दिन, त्यो कार्यक्रमलाई छोडेर तपाईँ बालबालिकासँग बस्दै हुनुहुन्छ। यति महत्त्व बालबालिकालाई किन दिनुभयो आज?
मलाई के लाग्यो भने म पनि कुनै बेला यस्तो थिएँ, त्यतिखेर मैले यसरी यस्तो मान्छेसँग भेट गर्ने मौका पाइनँ। आज यस्तो बेलामा यस्तो उमेरका बालबालिकाले के के सोद्धा रहेछन्, त्यता जानुभन्दा यता बुझौँ, उता त बुझेकै हो, यता धेरै बुझ्नु पर्यो भनेर उभिएको।
भोलि पार्टीले चाहिँ किन आउनु भएन भनेर केरकार गर्यो भने त गाह्रो होला नि त मेयरज्यू।
म त्यसको उत्तर पनि मसँग अलरेडी छ, किनभने मैले भन्छु भोलिका भविष्यका कर्णधार त्यो पार्टीलाई हामीले यहाँसम्म ल्याइ पुर्यायौँ, भोलि त्यो पार्टीलाई अझ उचाइमा लानलाई यिनै बालबालिका चाहिने, यो भविष्यको कर्णधार भएको हुँदा उहाँहरूसँग बसेँ भन्छु।
हस्, धेरै धन्यवाद मेयरज्यू। आज तपाईँको अपेक्षा के छ मेयरज्यू यी बालबालिकाहरूसँग?
मेरो अपेक्षा बालबालिकाका चाहना के छन्, हामी कस्तो बाटो हिँडिरहेका छौँ, उहाँहरू हिँड्दै गरेको बाटो अहिले शिक्षाको बाटो हो, त्यो बाटोमा उहाँहरूलाई कैयौँ कुरा लागेका होलान् होइन, यो कुरो भइदिएदेखि हुन्थ्यो, ऊ कुरो भइदिएदेखि हुन्थ्यो, कैयौँले समाजमा अपवाद फैलाएका होलान् कि बालबालिकाको निम्ति नगरपालिकाले के गरौँ कसो गरौँ, त्यो कुरोको पनि जिज्ञासा छ भने अथवा आफ्नो मनमा लागेका जिज्ञासा उहाँहरूले स्वतन्त्र राख्न पाउनुपर्छ र पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। बालबालिका भाइ बहिनीहरूको थुप्रै प्रश्न, अपेक्षा, गुनासाहरू छन्, पहिला कसले राख्नुहुन्छ?
जुन हाम्रो यो प्रदेश नम्बर 1 हरण निषेध क्षेत्र त भनेर तोकियो, तर हाम्रो चतराको जुन औले हाम्रो विद्यालय छ त्यो चाहिँ बस पार्कको छेउमै छ र त्यहाँ चाहिँ हर्न बजिरहेको छ बारम्बार। त्यो नारा त अब सीमित बोर्डमा मात्र भयो, त्यो चाहिँ अब के को लागि हो त अब?
हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि। मेयरज्यू, प्रदेश 1 हरण निषेधित क्षेत्र हो?
हो, तपाईँहरूले उठाएको प्रश्न चाहिँ एकदम जायज छ। विद्यालयको अगाडि अब कस्तो किसिमको हर्न बज्छ, एउटा चाहिँ ट्याँ ट्याँ मात्रै पार्ने पनि छ, ट्याँ पारिरहने पनि छ। मलाई लाग्छ यो हरण निषेध क्षेत्र घोषणा भएको क्षेत्रमा अथवा विद्यालय क्षेत्रमा अब हरण बज्दैन।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। मेयरज्यूले यो समाधान गर्ने प्रतिबद्धता गर्नुभएको छ।
हाम्रो सामुदायिक विद्यालयमा चाहिँ केटाहरूको भन्दा केटीहरूको सङ्ख्या धेरै हुन्छ। हामी केटीहरूको मुख्य समस्या भनेकै महिनावारी हो। महिनावारीको कारणले हाम्रो पठन पाठनमा चाहिँ ठुलो समस्या लागेको छ। यसको समाधानको लागि चाहिँ हामीलाई प्याडको व्यवस्थापन गरिदिनु पर्यो।
वैशाखमा हामीले यो समस्या राखेको, जेठ असार लाग्यो, फागुन लागिसक्यो, हाम्रो वर्षभरिको पढाइ सकिन आँट्यो, त्यही पनि हामी हाम्रो समस्याबाट चाहिँ समाधान भएको छैन। हामीले चाहिँ प्याड पाएका छैनौँ। त्यसकारण हामी पठन पाठन बिचैमा छोडेर घर जाइराख्ने समस्या चाहिँ कहिलेसम्म हामीले झेलिराख्नु पर्ने हो?
धेरै राम्रो प्रश्न मेयरज्यू। यो त अहिले सङ्घीय सरकारले नै बजेटमा नीति तथा कार्यक्रममै ल्याएको छ। देशभरिका प्रत्येक विद्यालयमा निःशुल्क प्याड वितरण गर्ने साउनदेखि।
यो आवाको 76 साल असार 10 गते नै यो बजेटमा व्यवस्था गरिएको छ र यो 4 लाख रुपियाँ सेनिटरी प्याडमा चाहिँ छात्रालाई उपलब्ध गराउने भनेर हामीले शिक्षा शाखा मार्फत यो हाम्रो नगरसभाबाट पास भएको छ। किन गएन, किन पठाउनु भएन, यसको उत्तर चाहिँ म यो शिक्षा शाखाका प्रमुखले अहिले तपाईँहरूलाई समग्र दिनुहुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। यहाँ शिक्षा शाखाको प्रमुखज्यूलाई एकचोटि माइक दिनुहोला।
स्वास्थ्य शाखा र शिक्षाको समन्वयमा तुरुन्त खरिद गरेर चाहिँ यसको व्यवस्थापन यही महिनाभित्रमा गर्ने भनेर हामीले सल्लाह गरेका छौँ।
बजेट छुट्टिएको 10 महिनासम्म पनि खरिद गर्नै समस्या हो सर।
यस्तो भएको हो, यसको चाहिँ निर्देशिका नआएर हो, निर्देशिका भर्खरै प्राप्त भएकोले गर्दा त्यो अनुसारले खरिदको व्यवस्थापन गर्ने हो।
कहिलेसम्म उहाँहरूले अब चाहिँ कहिलेदेखि पाउनुहुन्छ?
अबको 7 दिनभित्रमा स्कुललाई सेनिटरी प्याड वितरण हुन्छ।
फागुन 8देखि स्कुलमा प्याडको उपलब्धता हुन्छ।
हुन्छ एकदम नै।
हस्, धन्यवाद सरलाई।
ल हवस्, धन्यवाद सर।
धेरै
हामी यहाँ सरकारको अस्पताल त आउँछौँ अनि जान्छौँ पनि, तर जब दबाई दिने बेला हुन्छ उहाँले भन्नुहुन्छ यो दबाई यहाँ छैन, तपाईँ निजी अस्पतालबाट गएर किन्नु भन्नुहुन्छ। के अब हामीसँग त पैसा छ, हामी किन्छौँ, जोसँग यस्तो पैसा छैन उहाँ चाहिँ के बिरामीबाट निकै नहुने हो त मेयरज्यू?
हाम्रोमा यो स्वास्थ्य शाखामा 70 किसिमको औषधि फ्री निःशुल्क बाँड्ने व्यवस्था छ। अब भाइ 71वटा औषधिको उसमा पर्नुभएछ है।
तपाईँ के भएर अस्पताल जानुभएको थियो त्यति बेला?
मलाई खोकी लागेको थियो अनि त्यहाँ खोकी जाँदाखेरि दुईवटा झोल दबाई यहाँ पाइँदैन भन्नुभयो।
म स्वास्थ्य कर्मी साथीहरू पनि पछाडि कोही कोही सुन्दै हुनुहुन्छ होला, भाइ बहिनीहरूको आवाजलाई हृदयगमन गर्नको निम्ति म अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हस्पिटलमा धेरै मेडिसिनहरूको कमी छ र त्यो पाइँदैन, त्यो हामी सबैलाई थाहा छ। तर मेयर साहबले के भन्नुभयो भने यो सुझाव गुनासो मैले भर्खर थाहा पाउँदैछु। यसको अर्थ हामीले के बुझिन्छ भने तपाईँ बिरामी हुँदा हाम्रै स्थानीय हस्पिटलमा जानुहुन्छ कि हुन्न? कोही व्यक्तिले त्यहाँनिर नराम्रो काम गर्दै गरेको देखिदेखि तपाईँ आफैले सुधार गर्न सक्नुहुन्छ कि सुझाव गुनासो आइराख्नुपर्छ त्यसको लागि? यो कुरा म थोरै सोध्न चाहन्छु।
पहिलो कुरा के हो भने नि, यहाँ उपचार हुने रोग लागेको छैन, म पहिले यहाँ आउँछु। यहाँबाट हुन सक्दैन भन्नुभयो डाक्टर साहबले भने म अर्को ठाउँमा पठाइदिनुहोस् भनेर जान्छु। 70 प्रकारको औषधि हाम्रो यहाँबाट बाँड्छ। अब तपाईँ पुग्दा कहिले कहिले सकिएको हुनसक्छ।
नगरपालिकामा काम गर्ने कर्मचारी अथवा हाम्रै स्थानीय विद्यालयमा शिक्षण पेसा गरिरहनुभएका शिक्षकहरू, उहाँहरू हामीलाई चाहिँ स्थानीय विद्यालय नै सबैभन्दा उत्तम हो भन्ने सोच्नुहुन्छ। हाम्रो भाइ बहिनीहरूलाई नि स्थानीय विद्यालय नै भर्ना गरौँ भन्ने खालको जानकारी दिनुहुन्छ, तर आफ्ना छोराछोरी आफ्ना बालबालिकालाई चाहिँ निजी विद्यालयमा लगेर भर्ना गरिदिनुहुन्छ। यसको कारण चाहिँ के हुन सक्ला?
कसलाई नानी, मलाई सोधे हो
हस्,
हजुर हजुर।
है? हामीले बारम्बार भन्दै आएका छौँ, सामुदायिक स्कुलमा आफ्ना बालबच्चाहरू पढाउनु पर्यो, होइन भने शिक्षक जागिर छोडेर तपाईँ जानुहोस्, तपाईँ कर्मचारी पनि छोडेर जानुहोस् भनेर हामीले बारम्बार यो कुराहरू उठाइरहेका छौँ। त्यो आधारभूत तहको देखि लिएर माध्यमिक तहको सामाजिक विद्यालयहरूको शैक्षिक स्तर र निजी स्कुलहरूको शैक्षिक स्तरलाई उकास्नको निम्ति र हामीले त्यहाँ पनि उस्तै पढाइ यहाँ पनि उस्तै पढाइ भयो भने सबै कर्मचारीले, सबै राजनीतिक कर्मीले, सबै प्रतिनिधिले, सबै शिक्षकहरूले त्यहाँ भर्ना गर्नुपर्छ। त्यसो हुँदा त्यसरी लाग्नुहोस् भनेका छौँ। अब त्यो भेदभाव बिस्तारै अन्त्य हुन्छ भाइ बहिनीहरू।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
बाल अधिकार हनन हुन नदिन हामीले के के गर्नुपर्छ?
16 वर्ष उमेर नकाटेका कुनै पनि बालबालिकालाई कुनै पनि काममा लगाउन पाइँदैन भनेर हामीले जारी गरेका छौँ। तपाईँहरूसँग बाल सञ्जाल छ र हामीले प्रत्येक वार्डमा उर्दी जारी गरेका छौँ है। त्यसो हुँदाखेरि त्यो तपाईँले दिएको सुझाव मैले पनि हाम्रा विभिन्न ठाउँमा जाँदाखेरि यो कुराहरू उठाइराखिएको छ र काहीँ हामीले गाडी पुछिराखेको, होटेलमा काम गरिराखेको त हामीले त्यो होटेलमा खाना पनि खान्नौँ भनेको छ।
त्यसो हुँदा त्यसलाई क्रमैशः सुधार्दै लाने प्रतिबद्धता जाहेर गर्नुभएको छ। मैले पनि यही प्रतिबद्धता जाहेर गरेँ।
हाल सञ्चालन भएको दोस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा यो कार्यक्रम हुनुभन्दा 15 दिन 1 महिना अगाडि दिनदेखि नै शिक्षक लगायत अरू सबै विद्यार्थीहरू इन्गेज हुनुहुन्छ। अनि यस बेला हाम्रो एसई आउने बेलामा, वार्षिक परीक्षा आउने बेलामा यसरी सबैजना इन्गेज हुनुहुन्छ। न क्लासमा राम्ररी पढाइ हुन्छ, न त हामीले नै केही कुरा ध्यान दिएर पढ्न पाउँछौँ, न शिक्षकहरू नियमित भएर पढिदिनुहुन्छ, सबैजना खेलमै मात्र इन्गेज हुनुहुन्छ। यस्तो अवस्थामा हाम्रो एसईको नतिजा त सधैँ शून्य हुने भयो नि मेयर सर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद बहिनी।
यो कुबेलामा कार्यक्रम किन राख्नुभयो मेयरज्यू भन्ने उहाँको जिज्ञासा हो।
म एकदम राम्रो है।
होइन, खेल स्वास्थ्यको लागि, समन्वयात्मक विकासको लागि राम्रो हो।
मैले बुझेँ नानी, तपाईँको कुरा मैले बुझेँ कि हामीले यो खेल हाम्रा मनले मात्रै खेलाइनौँ, हामीले एउटा नीति बनायौँ, राष्ट्रपति रनिङ सिल प्रतियोगिता, त्यो राष्ट्रिय नीति हो। त्यो राष्ट्रिय नीतिभित्र बसेर गर्नुपर्ने हुँदा पहिले हामीले विभिन्न विद्यालयका हेडमास्टर मित्रहरू अनि हाम्रो शिक्षा शाखा अनि हाम्रो यो नगरपालिका खेलकुद विकास समिति, यसको तिनटाको एउटा सामूहिक निर्णय हो।
शिक्षा शाखा प्रमुखज्यू यहीँ हुनुहुन्छ, म छोटकरीमा जवाब चाहन्छु।
सरहरूले के भन्नु भने एसी अलि नजिक आएकोले अलि अगाडि तानु, हामीले फागुनको दोस्रो हप्ता गर्नु भनेको थियो, होइन अलि अगाडि तानु सर भनेर माघको 27 गतेदेखि राखिएको त्यस कारणले हो होइन। सबै सरकारहरूसँग भएको छलफलबाट चाहिँ यही समय उपयुक्त भनेर राखिएको हो।
तर बालबालिकासँग छलफल गर्नुभयो तपाईँहरूले,
त्यो चाहिँ अब अहिले आएर के अरे सुझाव पाइयो, धन्यवाद छ अर्कोपल्टदेखि।
जसका लागि असर पर्ने हो उहीसँग तपाईँहरूले छलफल नगरी चाहिँ कसरी प्रभावशाली यसो
ठिक छ। अनि अर्को कुरो के हो भन्दाखेरि फेरि
अब मैले के बुझेँ भने नि, सरोकारवालासँग छलफल भएछ भन्ने बुझेँ।
भयो?
सरोकारवाला भने त्यो विद्यार्थी हो र विद्यार्थीहरूसँग छलफल भयो।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
सामुदायिक विद्यालयहरूमा पनि पहिलाको भन्दा धेरै पढाइहरू हुन थालेको छ, शिक्षकहरू पनि नियमित आउन थाल्नु भएको छ। तर सामुदायिक विद्यालयहरूको मात्रामा चाहिँ क्षेत्रमा मात्रै चाहिँ अहिले पहल भएको छ, तर संस्थागत विद्यालयहरूमा चाहिँ त्यति भएको छैन। त्यही भएर चाहिँ छलफल गर्नु आएँ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
निजी स्कुललाई हामी लगानी गर्दैनौँ। निजी स्कुललाई यी हामीले उल्लेख गरेका 21-22 वटामा हामी कुनै पनि कुराहरू हामी निरीक्षण गर्छौँ, अनुगमन गर्छौँ, तर अरू कुराहरू नेपाल सरकारबाट नगरपालिकाबाट पाउने आर्थिक अनुदान दिँदैनौँ।
अहिले चाहिँ सामुदायिक विद्यालय पढ्न जाने खालको छ कि छैन, गुणस्तर त्यो लेभलको छ कि छैन भन्ने पनि चिन्ता होला।
सबै नहोला, तर हिजोको तुलनामा धेरै सुधार भएको छ।
मेयरज्यू, आज चाहिँ शिक्षकहरू नगरपालिकाको नियन्त्रणमा हुनुहुन्छ,
मलाई लाग्छ धेरै हुन्छ। उहाँ हुनुहुन्न भने शिक्षा नियमावली अनुसार कारवाही हुन्छ।
कारवाही गर्ने अधिकार छ मेयरज्यूलाई?
हामीलाई ग्रेड रोका गर्ने अधिकार छ, विभागीय कारवाही गर्ने अधिकार छ, यो नगरपालिका भित्रका अनेकौँ ठाउँमा सरुवा गर्ने अधिकार छ, त्यो अधिकार प्रयोग गर्छौँ हामी।
तलब रोक्न सक्नुहुन्छ। हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। यदि तपाईँको विद्यालयमा शिक्षक समयमा आउनु भएन, पढाउनु भएन र राम्रो रेस्पोन्स गर्नु भएन भनेदेखि मेयरज्यूलाई फोन गर्न सक्नुहुन्छ, होइन मेयरज्यू?
एकदम एकदम।
मेयरज्यूको नम्बर तपाईँहरूलाई चाहिन्छ?
ल सबैले टिप्ने, 9852054439 है।
हस्, धन्यवाद मेयरज्यूलाई।
हामी चाहिँ सामुदायिक विद्यालयमा चाहिँ प्राविधिक शिक्षा चाहिँ कहिलेदेखि पढ्न सक्छौँ? त्यसको प्राविधिक शिक्षाको बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ?
अहिले 12 क्षेत्रमा इलेक्ट्रिक चलिरहेछ। त्यसै गरी जडेजामा चाहिँ पशु विज्ञान र बाली विज्ञानहरू सञ्चालन भइरहेछ। बहिनीले चिन्ता नमाने हुन्छ, नायक बहिनीले है। तपाईँले अर्जुन दृष्टिकोण लगाएको नि ठिक छ, त्यहाँ तिर त हान्नै पर्छ। त्यो तिर हानेकोले ठ्याक्कै जहाँ जेलाई निशाना बनाइएछ त्यो पुरा हुनेछ। त्यो प्रतिबद्धता म जाहेर गर्छु। ल ल,
हस्, धन्यवाद मेयरज्यूलाई।
मेरो इच्छा चाहिँ सङ्गीत र नृत्य गर्ने हो। म जस्ता धेरै विद्यार्थीहरू पनि सङ्गीत र नृत्यको रुचि लागेको छ। रुचि भएकाहरूलाई फाल्टै विद्यालय जसमा चाहिँ सङ्गीत र नृत्य सिकाइदिनु हुने खोलिदिनुहुन्छ कि भन्ने
अनुरोध अथवा सुझाव भन न है।
हजुर।
यस्तो रहेछ भने हामी आगामी वर्षदेखि कुनै एउटा निश्चित ठाउँलाई किटान गरेर त्यो कुरोलाई पनि हामी शिक्षा शाखा मार्फत जाने जमर्को गर्नेछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो ठाउँमा गर्मी मौसममा धेरै सर्पको डर हुन्छ। कसैलाई अचानक सर्पले टोक्यो भने उपचारको लागि धेरै टाढा लानुपर्ने हुन्छ। लाँदा लाँदै कतिपय बिरामीको त ज्यान पनि जान सक्छ। यसको लागि मेयर साहबले के योजना ल्याउने विचार गर्नुभएको छ? धन्यवाद।
हामीले योभन्दा अघिल्लो आर्थिक वर्षैमा नि रेड क्रससँग मिलेर चाहिँ सर्पदंशको निम्ति स्वास्थ्य क्षेत्रको प्राविधिकहरूलाई तालिममा पठाउने र ती प्रत्येक हेल्थ पोस्टहरूमा, हिजोका हेल्थ पोस्टहरूमा चाहिँ हामीले त्यो सर्पदंशको उपचार कक्ष सञ्चालन गर्ने कुराहरू हामीले अगाडि उठाइरहेका छौँ। सायद यो वर्षदेखि हामी त्यो बर्खायाममा त्यो व्यवस्था गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
मेरो विद्यालयमा झालको पल्ला नहुँदा र घेराबाराको आवश्यकता परेको हुँदा त्यहाँ सबै हाम्रो विद्यालयमा भएका डेस्क बेन्च तोडफोड गरिदिने भएका छन्। सबैजनाले सहयोग गरिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
घेराबारा पनि हुन्छ, पल्ला पनि फेरिन्छ।
हस्, धन्यवाद मेयरज्यू।
हाम्रो स्कुलमा चाहिँ बाल क्लब गठन हुन्छ, तर त्यो किन सक्रिय भएको छैन? त्यसको लागि मेयर साहबले के के गर्नुहुन्छ?
कति भयो गठन भएको?
वैशाखमै भएको के के कार्यक्रमहरू गर्न खोज्छ, तर यसको लागि बजेट पनि आएको हुँदैन नगरपालिकाबाट। अब प्रत्येक महिना वा शुक्रबारको दिन हाम्रो स्कुलमा कार्यक्रम गर्ने निर्णय गरेको हुन्छ, तर त्यसका लागि बजेट नहुनाले कार्यक्रमै गर्न सकेको छैन।
कति चाहिन्छ प्रत्येक शुक्रबार एउटा कार्यक्रम गर्नलाई कति बजेट चाहिन्छ?
लगभग 500 हजार जस्तो चाहिन्छ।
यो मेयर साहब मुख्य उहाँको चाहिँ बजेटको विषय। म एकचोटि माइक हाम्रो निमित्त प्रमुख प्रशासकज्यूलाई माइक दिनुहुनका लागि अनुरोध गर्दछु।
विद्यार्थीको बाल क्लब गठन गर्नका लागि चाहिँ हाम्रो तर्फबाट विद्यालय अन्तर्गत रहने गरी केही शीर्षकहरू गएको हुन्छ। नगरपालिका मार्फत पनि हामीले विद्यार्थीका सृजनात्मक कामहरूमा सहयोग गरिरहेछौँ। विद्यालयको मसलन्द खर्चबाट पनि उहाँहरूलाई अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नको लागि सहयोग गर्न सकिन्छ। अन्त त अतिरिक्त क्रियाकलापहरू विद्यालयको संयोजनमा भइरहेकै छ होइन। हामीलाई त्यस्तो खालको गुनासो चाहिँ अब आज सुन्यो, त्यस विषयमा पनि हामी समन्वय गर्छौँ, सल्लाह दिन्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
बाल अधिकार र बाल विवाह विरुद्ध कार्यक्रमहरू किन केही पनि भइरहेको छैन? त्यसको लागि त बजेट पनि छुट्याएको छ, केही भएको छैन, किन मेयरज्यू?
हामीले लागु औषधि दुर्व्यसन, बालविवाह न्यूनीकरण सचेतना कार्यक्रम भनेर 1,50,000 पैसा विनियोजन गरेका छौँ। यसको एउटा चाहिँ कार्यक्रमै निर्देशिकै पुस्तिकै बनाएका छौँ।
रामधुनीले पनि होइन नगर बालमैत्री नगर घोषणा गरिसकेछ होइन, त्यसको तयारीमा छ। अनि म मेयर साहबलाई के भन्न चाहन्छु भने हाम्रो पनि त्यस विषयमा तपाईँको केही धारणा छ कि हामी पनि कहिलेदेखि सुरु गर्ने कि भन्न प्रश्न राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। बालमैत्री कहिले बनाउने प्रयत्न सुरु हुन्छ मेयरज्यू भन्नुभएको छ।
हामी यो प्रयासमा छौँ, रामधुनीसँग छलफलमा छौँ। त्यसको मिटिङ बैठक बस्नुपर्ने, त्यसका योजना विस्तार गर्नुपर्ने, त्यो बजेटिङ गर्नुपर्ने भएको हुँदाखेरि हाम्रो यो बजेटले नभ्याउँदा हामी महिला तथा बालबालिका मन्त्रालयसँग अहिले समन्वयमा छलफलमा छौँ।
हाम्रो यस नगरपालिकामा विभिन्न मात्रामा फोहोरहरू निस्किने गर्दछ। यस फोहोरहरूका लागि विभिन्न वाडाहरूमा त गाडीहरू जाने गर्दछ, तर हाम्रो यस महेन्द्र मावि तित्रीगाछीमा यहाँ विभिन्न प्रकारका कच्चा पदार्थ, प्लास्टिक जन्य जल्ने तथा नजल्ने फोहोरहरू निस्किने गर्दछन्। यसको समाधानका लागि तपाईँहरूले हाम्रो विद्यालयमा गाडीको व्यवस्था गरिदिनु पर्यो।
हस्, धन्यवाद तपाईँलाई।
फोहोर मैला व्यवस्थापन समितिसँग तुरुन्त सम्पर्क राखेर त्यो उठाउने व्यवस्था हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
बराह क्षेत्र नगरपालिकामा धेरै विकासहरू भइरहेका छन्, तर त्यो विकास प्रपर प्लानिङ म्यानेजमेन्ट छैन। आज हाइवे बनायो, अब भोलिपल्ट नाला बनाउँछ, फेरि त्यो नाला बनाउँदा हाइवे भत्किन्छ, फेरि खानेपानीको पाइप हाल्छन्, फेरि नाला बनाउँछन्। त्यसरी गर्दाखेरि राम्रो यो हुँदैन, प्रपर म्यानेजमेन्ट भएको छैन। यो कहिले के गर्दा राम्रो हुन्थ्यो होला?
हस्, धन्यवाद तपाईँलाई।
आजसम्म हामीले बाटो बनाउन थालेका छौँ। यो बाटो बनाउनु अगाडि खानेपानीका पाइप कहाँ कहाँ बिछ्याउनु भयो, के के बिछ्याउनु नगरपालिकालाई जानकारी छैन। अलि भाइले उठाएको कुरो एकदम जायज छ। हामी यसको निम्ति नीति नियम बनाउँदैछौँ, लागू गर्न अलिक दिन लाग्ने भयो क्या राजा है। बच्चा बढ्दै जाँदा एक कक्षादेखि पढ्दै आउनुपर्छ नि, अब 12देखि पढ्दै आउने कुरा आएन एक कक्षा। यो पनि त्यस्तै भइरहेछ।
हस्,
हामी नीति नियम बनाउँदैछौँ, यो लागू गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रै यहीँ नगरपालिकामै पढ्ने विद्यार्थीहरू मद्यपान धुम्रपानहरू गर्नुहुन्छ होइन। स्कुलकै वरपर 100 मिटरसम्म त्यो धुम्रपान मद्यपान ब्यान गरिदिनु हुन मेरो हार्दिक अनुरोध गर्दछ।
हस्, धन्यवाद तपाईँलाई।
जाँड रक्सी चुरोट खैनी यति वर्षदेखि यति वर्षका लागि नबेच्नुहोस् है पनि भनेका छौँ हामीले। हामीले रेडियो, पत्र पत्रिका, विभिन्न सञ्चार माध्यमबाट हामीले यो आह्वान गरेका छौँ। हाम्रो टोलीले अनुगमन गर्दा यो आह्वान गरेका छौँ। भर्खर जन्मिएको बच्चा बामे सर्नलाई टाइम लागे जस्तै हामीले पनि समय लागेछ। यी तपाईँहरूले उठाएका कुराहरू बिस्तारै प्रतिफल हेर्दै जानुहुनेछ भन्ने आशा विश्वास तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
हजुर, हाम्रो घर अगाडि दुईटा होम पाइप ल्याएको 6 महिना अगाडिदेखि भयो। अब त्यो होम पाइप छैन, फलैचा भइसकेको छ, मानिसहरू बस्न थालेका छन् त्यसमा। हाम्रो गाउँभन्दा पल्लो गाउँमा सिमेन्टको नाली बन्ने तर्खर चलिरहेको छ। हाम्रो गाउँमा 2 लाख जति बजेट आएको कुरा सुनिएको थियो, तर हाम्रो गाउँमा त दुईटा होम पाइप मात्रै। यो होम पाइप कुन देशतिरबाट ल्याए जस्तो लाग्यो मलाई त।
त्यो होम पाइपको विषयमा कहाँ लगेर थन्क्याइएछ के छ, वडा अध्यक्षज्यू अगाडि बस्नु भएको छ मसँग, त्यो कुरो उहाँसँग सोध्ने।
हामीले त्यहाँ अहिले बाटो बनाउने योजना छ। पोहोर हामीले बजेटमा ल्याएको रेग्मीकोदेखि दक्षिण आउने बाटो बन्नेवाला छ, त्यसैको लागि हामीले त्यहाँलाई राखेका छौँ र त्यो बाटो खनिसकेपछि त्यसमा प्रयोग हुन्छ त्यो होम पाइप। जहाँ आवश्यकता लागि।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद धेरै धेरै वडा अध्यक्षज्यूलाई। तपाईँको स्कुलमा शिक्षक पढाउन आउँदाखेरि हातमा के लिएर आउनुहुन्छ?
डट।
डट लिएर आउनुहुन्छ। लट्ठी बोक्नुहुन्न?
हुन्छ।
अनि त्यो लट्ठीले कहाँ हान्नुहुन्छ? हातमा हान्नुहुन्छ कि ढाडमा हान्नुहुन्छ कि कता हान्नुहुन्छ?
ढाडमा।
ढाडमा हान्नुहुन्छ। दुख्ने गरी हान्नुहुन्छ?
आज अब
हो। त्यो लौरो चाहिँ मोटो हुन्छ कि पातलो हुन्छ कि कस्तो हुन्छ?
पातलो।
कागजको लौरो हुन्छ कि हुन्छ अथवा अरू बाँसको हुन्छ?
बाँसको।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। महत्त्वपूर्ण प्रश्न राख्नुभयो सानो बहिनीले मेयरज्यू, लौरो लिएर जान पाइन्छ त्यसरी?
पाइँदैन।
कति ठुलो छ है।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि यहीँ हुन्छ, मुसु मुसु हाँस्दै हुन्छ, क्या हो अहिले बुझौँला।
हस्, धन्यवाद मेयर साहब। आज यहाँ जति पनि विषयहरू उठेका छन् 70% भन्दा बढी प्रश्नहरू चाहिँ विद्यालय प्रधानाध्यापक वा व्यवस्थापन समितिबाटै हल हुने कुराहरू थुप्रै यहाँ उठेका छन्। त्यो किन हुँदैन र यहाँसम्म किन आइपुग्छन् मेयर साहब?
मैले म बसेको ठाउँबाट कुन उत्तरदायित्व बिहोर गर्नुपर्ने भनेर आएको हुँ भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी आज विद्यालय व्यवस्थापन समितिमा जान तँ छाड र म छाड्छौँ। एउटा राजनीतिक दलको रङ, अर्को त्यहाँ केही गरिन्छ कि केही पाइन्छ कि भन्ने रङ, यी दुईटा रङलाई जबसम्म हामी अन्त्य गर्न सक्दैनौँ र म यो यो गर्छु भन्ने भित्रदेखि सकारात्मक सोचदेखि आउनु पर्यो। नकारात्मक सोचै लिएर आएछन् जम्मै नकारात्मक गर्ने हो।
हस्, धन्यवाद मेयरज्यूलाई। आज मेयरज्यूलाई कति धेरै प्रश्नहरू ओहिरिए है, र पनि मेयरज्यू हाँसी हाँसी तपाईँहरूसँग खुला दिलले छलफल गर्नुभएको छ। समग्रमा तपाईँलाई मेयरज्यू कस्तो लाग्यो?
अब समग्रमा हेर्नुपर्दा चाहिँ उहाँले भनेअनुसार हाम्रा समस्याहरूलाई चाहिँ समाधान गर्नुहुनेछ भन्ने आशा लागेको छ, विश्वास लाग्छ।
विश्वास लाग्छ?
उहाँले भनेअनुसार उहाँले गर्नुहुन्छ भन्ने विश्वास लागेको छ।
गर्नुहुन्छ त?
अब यत्रो विद्यार्थी समक्ष विभिन्न विद्यालयहरूबाट आउनुभएको छ विद्यार्थीहरू, मेयर भएको हैसियतले बोलिसकेपछि उहाँले पक्कै गर्नुहुन्छ भन्ने आशा छ।
समग्रमा मेयरज्यूको मूल्याङ्कन गर्दाखेरि 0देखि 100को बिचमा दिनु पर्यो भने कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
65%।
65?
हजुर।
अनि 35 चाहिँ किन दिनु भएन?
आज हाम्रो गुनासो सुनिसकेपछि भोलिको दिनमा उहाँले कतिको विकास गर्नुहुन्छ, त्यस पछाडि उहाँले पाउनुहुन्छ 35 चाहिँ।
यदि म तपाईँलाई सोध्ने भए चाहिँ, यदि मेयरज्यूले भोलि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
अब गर्नु भएन भने हामीले झट्टै मेयर चेन्ज गर्छौँ भन्दा त पाउने होइन, होइन? भविष्यको कर्णधार भनेको हामी नै हो, उहाँले भोट पाउनुपर्ने हामीबाटै हो। अब फेरि भोलि हाम्रोबाट सपोर्ट पाउनुहुन्न उहाँले, त्यति मात्र हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँको समीक्षाका लागि। तपाईँलाई चाहिँ कति प्रतिशत विश्वास छ उहाँको जस्तै?
85।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
मेयरज्यूको समीक्षा बालबालिकाहरूले गरिदिनु भयो, कस्तो लाग्यो मेयरज्यूलाई?
उहाँहरू भविष्यको कर्णधार हो, यहाँको नेतृत्व पनि हो। नगरपालिका भनेको संस्था हो, मेयर पद भनेको संस्था हो, वडा अध्यक्ष उपमेयर संस्था हो। त्यसो हुँदा मैले के के गर्नु पर्दो रहेछ, के के छुटेको रहेछ, प्रत्यक्ष तपाईँहरूसँग अन्तर्क्रिया गर्न पाएँ। यसले गर्दाखेरि प्यारा भाइ बहिनीहरू, यो उमेरमा योसम्म तपाईँहरूको दिमागको विकास भएको रहेछ। म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई यो महत्त्वपूर्ण समयका लागि र विशेष विशेष धन्यवाद फेरि पनि तपाईँ बालबालिकाहरूलाई यो महत्त्वपूर्ण सहभागिताका लागि। यसै गरी मेयरज्यूसँग सधैँ बोलिरहनुहोस्, सोधिरहनुहोस्, बाटोमा भेटे पनि सोधिरहनुहोस्। दर्शकवृन्द, आज हामीले कार्यक्रम बालबालिकासँग मेयर श्रृङ्खला सुनसरीको बराह क्षेत्र नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। आजको एपिसोड यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिकासँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि बराह क्षेत्र नगरपालिकाका मेयर निलम खनाल, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।